नमस्कार, म जीवछ उदासी उपस्थित भइसकेको छु म लाहान दर्पण खबरमा। आज म तपाईहरूलाई एउटा विद्यालयको, सामुदायिक विद्यालयको समस्या, कथा र व्यथासँग जोडेर म छोटो स्थलगत रिपोर्टिङको कुराहरू म राख्न अनुमति माग्दछु। शिक्षा विकासको मेरुदण्ड हो। शिक्षा बिना कुनै पनि विकास सम्भव छैन। जहाँ शिक्षाको विकास भएको छैन त्यो ठाउँको विकास असम्भव हुन्छ। यो मान्यतामा सबैले विश्वास गर्छ। शिक्षा क्षेत्र आज किन तहस नहस भइरहेको छ? शिक्षा क्षेत्रको विकास जसरी हुनु पर्थ्यो त्यसरी किन हुन सकिरहेको छ? सामुदायिक विद्यालय प्रतिको हेर्ने दृष्टिकोणमा किन यतिका निराशा देखिएको छ? यसको मूल कारण हो सामुदायिक विद्यालयमा भएको राजनीतिकरण। जहाँ राजनीतिकरण सुरु हुन्छ, प्रगति गर्दै गरेको विद्यालयहरूको अवस्था बिग्रिन थाल्छ। यो बिग्रिएका विद्यालयहरूको संख्या दर्जनौमा होइन, मधेस प्रदेशमा सयौंका संख्यामा छ। र आज म तपाईहरूलाई एउटा यस्तो विद्यालय जो थोरै समयमा थोरै शिक्षकहरूको अथक प्रयास र मेहनतको भरमा मधेस प्रदेशको तेस्रो विद्यालय बन्न सफल भयो, त्यो विद्यालय हो सखुवा नङ्कार कट्टी 3 मा रहेको श्री जनता माध्यमिक विद्यालय महदेवा पोर्ताहा। यस वर्षको एसई परीक्षामा पनि यो विद्यालयले 87% रिजल्ट ल्याएर आफ्नो स्थान सुरक्षित गरेको छ। तर त्यो विद्यालयको अवस्था, व्यवस्था, त्यहाँको व्यथा र कथा अहिले सुन्दा हामीलाई एकपटक सोच्नै पर्ने अवस्था रहेको छ। त्यस विद्यालयमा गएको मन्सिरदेखि शिक्षक भर्नाको लागि तारमतार प्रयास भइरहेको छ, तर शिक्षक भर्ना हुन सकिरहेको छैन। शिक्षकको अभावमा त्यहाँको पढाइ लेखाइ यसपटक निकै नराम्ररी प्रभावित भएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सत्यनारायण यादव, त्यस विद्यालयका प्रधानाध्यापक घुरन यादव र वडाध्यक्ष भोगेन्द्र यादव लगायतका सरोकारवालाहरूले शिक्षक भर्नाको लागि प्रयासरत रहनु भएको छ। तर त्यही समाजका युवाहरू, सचेत नागरिकहरूले यो शिक्षक भर्नामा अनियमितता भयो, यसलाई मान्न सकिँदैन भनेर अदालतको ढोकासम्म ढकढकाउन पुग्छ। तर अदालतले पुनरावेदन अदालत, जो यो उच्च अदालतको रूपमा रहेको जनकपुर राजविराज इजलासबाट शिक्षक भर्नाको लागि मार्ग प्रशस्त गर्छ। त्यो ठाउँमा फेरि भर्नाको प्रक्रिया अगाडि बढ्छ। जुन दिन परीक्षाको लागि मिति तोकिन्छ त्यो दिन फेरि पनि परीक्षा हुँदैन। र अहिले त्यो विद्यालयमा शिक्षक भर्ना नहुँदा विद्यार्थीहरूमा व्यापक असन्तुष्टि देखिन्छ। र त्यो असन्तुष्टि कस्तो खालको असन्तुष्टि हो भने आज बसेको अभिभावक भेलामा विद्यार्थीहरूको नेतृत्व गर्दै देवकृष्ण यादव र चित्ररञ्जन यादव, पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सन्तोष यादव, शिक्षक भोगेन्द्र यादव, शिक्षक र त्यहाँको स्थानीयवासी योगेन्द्र यादव लगायतका दर्जनौं युवाहरूले अब यो विद्यालयबाट राजनीतिकरण अन्त हुनुपर्छ, यो विद्यालयको हर हिसाब पारदर्शी गर्नुपर्छ। पूर्व अध्यक्ष सन्तोष यादवले केसम्म भने म 22 वर्षको उमेरमा यो विद्यालयको अध्यक्ष भए। म अध्यक्ष भएको बेलामा प्रत्येक वर्ष विद्यालयको स्थापना दिवस भदौ 25 गते म हर हिसाब सार्वजनिक गर्ने गरेका थिए। तर मेरो कार्यकाल सकेपछि यता हर हिसाबहरू पारदर्शी गर्ने अभ्यास नै समाप्त हुन गएको छ। त्यसको कारण पनि र शिक्षक भर्नामा पारदर्शिता नअपनाउँदा यो समस्या खडा भएको हो। आज त विद्यार्थीहरूले यतिसम्म प्रश्न गरे, अब अभिभावक, जनप्रतिनिधि र सरोकारवालाहरू सुध्रिनुस्, सही ठाउँमा आउनुस्, विद्यालय बनाउनुस्, हामीलाई शिक्षक दिनुस्, राम्रो वातावरण बनाइदिनुस्। विज्ञान पढाइ हुँदैन, प्रयोगशालाको त कुरै छोडौँ। विभिन्न विषयहरूमा समस्या छ। यो विद्यालयले नाम कमाएको छ, तर अब बदनाम हुने बेला भयो। अब हामीलाई हर हिसाबसँग सरोकार छैन, हामीलाई पहिले शिक्षक देऊ, त्यसपछि तपाईहरू हर हिसाब गर्नुहोला। विद्यार्थीलाई हर हिसाबसँग कुनै मतलब छैन, विद्यार्थीको पढाइ हुनुपर्छ, त्यो कुरा महत्त्वपूर्ण हो। यो कुरा सुनिसकेपछि त्यहाँका अब विनोद कुमार यादव जो पेसाले इन्जिनियर हुनुहुन्छ र त्यहाँको स्थानीयवासी हुनुहुन्छ, उहाँले त्यहाँ एउटा तर्क राख्नुभयो, ल पहिले चाहिँ हामी शिक्षक भर्ना गरौँ, त्यसपछि हर हिसाब गरौँ। त्यसले एउटा सकारात्मक माहौल आएको थियो र शिक्षकहरूप्रति जुन किसिमको आक्रोश व्यक्त भएको थियो त्यो आक्रोशलाई साम्य पर्न विभिन्न बुद्धिजीवीहरूले ती विद्यार्थीहरूलाई र केही आक्रोशित अभिभावकहरूलाई सम्झाएपछि त्यहाँको वातावरण साम्य भएको थियो। भनेपछि अहिले हामी मध्य प्रदेशमा सामुदायिक विद्यालय जो सरकारी को लगानी हुन्छ, त्यहाँ समाजको निगरानी हुन्छ, तर त्यसले प्रतिफल दिन सकिरहेको छैन। सामुदायिक विद्यालय भनेको गरिब दलित पढ्ने बालबालिकाको विद्यालयको रूपमा परिचय हुने खानेले अहिले पनि सामुदायिक विद्यालय भन्दा निजी विद्यालयमा, संस्थागत विद्यालयमा पढाउने गरेको छ। सामुदायिक विद्यालय अब सुध्रिनुपर्छ, सामुदायिक विद्यालयको शैक्षिक पक्ष सबल हुनुपर्छन् भन्ने आवाज समाजमा उठ्न थाल्नु भनेको यो जागरणको अवस्था हो भन्ने दृश्य पनि त्यहाँ देखिएको थियो। र हामी आज आशा गरौँ यो महदेवा पर्ताहालले जुन थोरै समयमा ठुलो आफ्नो कद बनाएको छ, प्रतिष्ठा र नाम कमाएको छ, त्यो प्रतिष्ठा गुम्न दिनु हुँदैन। जबकि त्यो महदेवा पर्ताहालले 87% यसपल्ट एसईमा परिणाम ल्याउँदा नाम चलेका विद्यालयहरू 23% सीमित भएको थियो। गाउँको एउटा विद्यालय जसले 87% रिजल्ट ल्याउँछ, मध्य प्रदेशमा तेस्रो स्थान आउँछ, त्यस्तो विद्यालयको गरिमामा आँच आउनु हुँदैन, हरास हुनु हुँदैन। समुदाय अब जाग्नुपर्छ। यस्तो खालको आजको माहौल पनि पक्कै पनि सन्देशमूलक थियो। र आज यो छोटो रिपोर्टिङबाट म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।